बाई, म लगेँ। गर्नुपर्ने छ फेरि खाना। यहाँ चाहिँ म चाहिँ आइसकेको छु तपाईँहरूकै न्यू ब्लग न्यू डे लिएर। आज मेरो I hope तपाईँहरूलाई मनपर्छ होला मेरो भिडियो चाहिँ। अनि मैले भन्न चाहेँ, अनि सबैमा गुड मर्निङ। आज म चाहिँ के गर्छु, आज चाहिँ म मासु बनाउन लाग्छु। यो चाहिँ राँगाको मासु, तर मैले चाहिँ आजदेखि चाहिँ डाइट गरेको छु भने डाइट लिएछु। यो चाहिँ के भन्छ यसलाई, डाइट खानेको यो के भन्छ यसलाई, ओट्स चाहिँ म खाँदैछु। अनि यहाँ चाहिँ छ मासु। मासु म त अब खानु मिल्दैन यो चाहिँ, त्यही भएर मोटाउनु त्यति गाह्रो छैन, घट्नु कति गाह्रो के, कति गाह्रो। म चाहिँ मासु उसिनेर खानुपर्छ जस्तो लाग्छ। त्यति खाँदिनँ म नि त्यति मासु चाहिँ, तर पनि थोरै उसिन्नु पऱ्यो, 2-3 चोट त उसिनेर खानुलाई। यति भए पुगिहाल्यो मलाई। अनि आज चाहिँ तपाईँहरू के के गर्नुहुन्छ? अनि म चाहिँ यही हो, घरकै कहीँ अब जाने काम पनि हुँदैन, घरभित्रै हुन्छ, त्यही भएर घरकै भिडियो हुन्छ कि मेरो प्रायः जसो सबै भिडियोहरू चाहिँ घरकै हुन्छ। त्यही भएर अरू अब बाख्रा यता कुखुरा सुँगुर हेर्नुपर्छ नि त, त्यही भएर मेरो त्यस्तै भिडियो हुन्छ। अनि के कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला मेरो भिडियोलाई। यो चकचक गर्छ छुरीहरू चाहिँ। यो चाहिँ बोसो रहेछ, बोसो चाहिँ म फाल्टो राख्छु। यहाँ चाहिँ बोसो, बोसो चाहिँ पछाडि म लाउँछु नि सबै। मेरो छोरीहरू खानै नखाने, के गर्नु होला, खानै नखाने भएछ छोरीहरू चाहिँ। मासु चाहिँ बसै बस्यो। अब म यसलाई चाहिँ कुकरमा उयो सिटी लगाइदिन्छु मजाले, अनि पकाउनुलाई रेडी बनाउँछु म चाहिँ। यसो यति मासु छ, अनि यहाँ चाहिँ छ बोसो। मैले चाहिँ यति राखेको छु यो उसिनेर खानुलाई। यति छ। यो चाहिँ मासु मैले लगाइसकेको छु, कहाँ मासु तालेको मासु चाहिँ। यो छ रेडी मसला, अनि यहाँ यसरी रेडी गरेँ। अनि यहाँ चाहिँ छ यो मासु चाहिँ मैले चाहिँ खराउँदैछु कि यसलाई मजाले खराउनु। पानी लगाएको छु यसमा चाहिँ लाउनुलाई। यहाँ चाहिँ मैले लगाइसकेको छु। यहाँ चाहिँ बोसो र प्याज चाहिँ भर्खर लगाएको मैले। यसलाई मजाले अब एकछिन भुट्ने, अनि यसमा मसला लगाइदिन्छु म चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोसो। मसला लगाइसकेँ मैले चाहिँ, यहाँ टमाटर लाउँदैछु। यसलाई चाहिँ म यत्तिकै राखिदिन्छु। यस अलिकति पानी लाग्छ। अब यसलाई चाहिँ म सिटी लाउँछु मजाले, 2-3 सिटी लाउँछु। यहाँ आएको छु, यो के गरेको डल्ले अन्डा लिनुलाई। यहाँ चाहिँ छ मेरो बटुको, अन्डा लिनु आएको। यिनीहरूको अन्डा म तिरेर लाउँछु, किनकि यिनीहरूलाई बच्चा पार्दैन जस्तो लाग्यो मलाई। म तिमीहरूको अन्डा सबै लान्छु, अब म खाने यो अन्डा। ए नो नो नो, हिँड्न। यिनीहरूको अन्डा चाहिँ म लान्छु, म लान्छु, म लान्छु, म लगेँ, म लगेँ, बाई बाई, म लगेँ। तिमीहरूले बच्चा पार्ने जस्तो लागेन कि मलाई। यो चाहिँ अन्डा राखिदिन्छु, कालो कालो भएको चाहिँ के हल्लिन्छ क्या अन्डा चाहिँ बिग्रेको। चराहरू कति धेरै आएको। यो चाहिँ एउटा होस्, यिनीहरूले सबै बिगार्ने मात्रै के, अस्तिको यहाँको सबै बिगारी पठायो। चरा कहाँ गयो? यहाँ माथि रहेछ चरा। अघि यहाँदेखि गएको। यो चराको बच्चा के यहाँ छ, यहाँ छ चराको बच्चा। यो चाहिँ सानो रहेछ भर्खरको, कहाँ जाऊँ कहाँ के गरौँ भइरहेछ क्या। उसको आमा छैन, अघि यतादेखि उडेर गएको। हेलो हेलो, एक्लै भएछ, उसको साथीहरू छैन, सानो बच्चा थियो क्या, यता भित्रदेखि निक्लेर गएको। यो चाहिँ यतातिर टन्नै आएछ चरा। यस्तै जिस्काउँदो रहेछ मान्छे पनि, एक्लै भयो भने मान्छेले कति साह्रो जिस्काउँछ नि, त्यस्तै चरा पनि त्यस्तै भएको छ। किनकि ऊ एक्लै छ नि त, त्यही भएर जिस्काउँछ। सबै प्राणीमा हुँदो रहेछ त्यसरी जिस्काउने चाहिँ, एक्लै भयो भने जिस्काउने। यहाँ पनि छ अघिको, यो चाहिँ अन्डा चाहिँ, यो चाहिँ सेतो, यसको अन्डा हो यो चाहिँ, यसको एउटा कुखुराको। मैले चाहिँ यहाँ राखेँ। यो चाहिँ म दिनमा एउटा एउटा उसिन्नु खानुलाई। मासु चाहिँ यत्तिको ग्रेभी भएछ। रेडी खाना। यहाँ चाहिँ सुप दालमा लाउनुलाई। त्यो चाहिँ खाना रेडी भएछ। यहाँ बदाम चाहिँ केलाउँदैछु कि, यहाँ बदाम छ। यो चाहिँ म अब लड्डु बनाउनुलाई, अस्ति लड्डु बनाएको थिएँ, त्यसको भिडियो चाहिँ लाउनु पाइनँ, उयो कपिराइट आएको थियो नि त, त्यही भएर चाहिँ यस्तो बदाम यो चाहिँ त्यो गरिसकेको छु। यो चाहिँ छ बदाम, यो चाहिँ कस्तो खालको बदाम हो क्या, कस्तो यसको कलर कस्तो रातो आउँछ है। म चाहिँ त्यो गरेको छु, यसको बोक्रा निकालेको, कस्तो रातो आउने कि यो बदाम त हौ। यहाँ चाहिँ पुरानो नयाँ मिसाएको रहेछ यसमा चाहिँ, यो बदाममा चाहिँ, त्यही भएर खोज्दा मात्रै यति छैन, यति पनि छैन बदाम चाहिँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ बदाम चाहिँ केलाइसकेँ मैले, यति भयो। अब यसलाई चाहिँ म कहिले चाहिँ म यसको नि यो बनाउँछु लड्डु चाहिँ, यो र तिल मिसाएर, तिल पनि छ, सक्खर चाहिँ सिद्धिएको छ, अझै ल्याउनु पर्ने छ। यो चाहिँ बेलुकाको सब्जी मेरो चाहिँ, यो चाहिँ बेलुकाको सब्जी पाक्यो यो पनि। यो चाहिँ छ मेरो रोटी, रोटी पनि पाक्नु लाग्छ, भात पनि पाक्यो। आथौमा पाकिसक्यो। कान्छी रे फिर्ता मेरो सब्जी ल, हातको छाप पो बसेछ रोटीमा त, के हात अलिक गिलो भएछ नि, त्यही भएर त्यस्तो बसेको छ मेरो रोटी चाहिँ। ए आज पनि पानी पर्दैछ यार, पानी परेर खत्तम खत्तम भएछ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
यहाँ चाहिँ छ मेरो तोरी साग, यत्तिको भएछ यो चाहिँ। यहाँ चाहिँ छ साग। अनि यहाँ चाहिँ छ मैले रोपेको। यसरी पानी परिरहेछ, टक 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 टक। के गरेको? हँ? नगर त्यसरी। आफै खेल्नु पिङ।
आउँदैन।
आउँछ। यहाँ पानी परिरहेछ, देख्दैनौ पानी? हँ?
देख्दैनौ। म पिङ खेल्ने।
पानी परिरहेछ।
म ठुलो पिङ खेल्ने। म ठुलो पिङ खेल्ने, मम्मी। म ठुलो पिङ
धर पक्री त, लडिस् भने म जान्दिनँ फेरि।
ठुलो पिङ।
लड्छ, पक्री है। मै झिल्कायो। पानी पर्दैछ, दिनदिनै पानी पर्छ। आजको मेरो भिडियो चाहिँ यतिमै म इन्ड गर्न चाहेँ। आज चाहिँ पानी परिरहेको छ, चट्याङ पनि झर्नै थालेछ, डर लागिरहेछ, भरे लाइन जानु पनि सक्छ। त्यसैले आजको मेरो भिडियो चाहिँ यति नै। अनि जसले हेर्नुभयो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला नयाँ हुनुहुन्छ भने। अनि मेरो भिडियो चाहिँ इन्ड गरेँ, अर्को।